चलचित्र कलाकार संघको अध्यक्षमा मोहन निरौला निर्वाचित भएका छन्। हिजो काठमाडौँमा सम्पन्न संघको 19औं महाधिवेशनले नयाँ कार्य समिति निर्वाचित गरेको हो।
सबैको सरकार, हामी विभाजित रूपमा चुनावमा उत्रिएका होइनौँ। यहाँ कुनै राजनीतिक दल विशेषको प्राधान्यता पनि छैन। हामी सबै एक भएर एउटा पेसागत सुरक्षा अझै बढी गर्न सकिन्छ कि विकास गर्न सकिन्छ भनेर आएको र मलाई अग्रजहरूले पनि आशीर्वाद दिनुभएको छ, रेजिनालाई पनि थियो आशीर्वाद। होइन, हामी विभाजित, मैले अघि फेरि भने यो विभाजित प्रक्रिया चाहिँ होइन हो। अनि हामी एकबद्ध भएरै गएका हौँ। धेरै उम्मेदवार भएपछि त एउटा न एउटा समूहमा त जानै पर्यो उम्मेदवारले, त्यसरी समूह विभाजित भएको, तर यो कुनै पछिसम्म दिगो रूपमा रहने।
निरौलाले अध्यक्ष पदकी निकटतम प्रतिद्वन्द्वी रेजिना उप्रेतीलाई 26 मतले हराए। कुल खसेको मत 468 मध्ये निरौलाले 235 मत प्राप्त गरे भने उप्रेतीले 209 मत मात्र प्राप्त गरेन्। 26 मत बदर भएको थियो।
एउटा प्रक्रिया थियो, प्रक्रियामा मैले भाग लिएको थिएँ। थोरै मतले म कम भएँ, तल भएँ। त्यसले गर्दाखेरि सबैजना मलाई माया गर्ने मेरा शुभचिन्तक, मेरा आफन्त, साथीभाइ, आदरणीय सम्पूर्णमा म thank you भन्न चाहन्छु। मलाई भोट हालेर, यति धेरै भोट हालेर मलाई यहाँसम्म पुर्याउनु हुने मेरो भोटरहरूलाई पनि मनैदेखि हृदयदेखि thank you भन्न चाहन्छु। यो नै अन्त्य होइन, अब यहाँबाट मेरो सुरुवात हुन्छ। त्यसले गर्दाखेरि म कलाकार सङ्घको अहिले पनि आजीवन सदस्य नै अब छु। त्यसले गर्दाखेरि काम गर्नको लागि पदमै बस्नुपर्छ भन्ने छैन, म यसमै बसेर पनि काम गर्न सक्छु। र सबैजनालाई मलाई माया गर्ने, मलाई सपोर्ट गर्ने सम्पूर्णलाई thank you very much भन्न चाहन्छु।
अघिल्लो कार्यसमितिमा निरौला उपाध्यक्ष र प्रवक्ता थिए। उपाध्यक्षमा कविता गेलाल र शिवहरि बैरागी, महासचिवमा सबिन श्रेष्ठ, सचिवमा रामेश्वर बुर्लाकोटी, कोषाध्यक्षमा सुनिल कटुवाल विजय भएका छन्। सहकोषाध्यक्षमा पवित्र आचार्य निर्विरोध निर्वाचित भइन्। सदस्यमा शीतल केसीले सर्वाधिक 302 मत प्राप्त गरे भने अन्य सदस्यहरूमा गोपाल ढकाल छन्दे, उद्धव प्रसाद भट्टराई, पवन केसी, नम्रता खरेल, पुकार भट्टराई, खुशबु खड्का, सरिता राजोपाध्याय, रोशन श्रेष्ठ र समीर लामा निर्वाचित भएका छन्।